हेलो हेलो सेवा सेमुना, नमस्ते सबैजनालाई। आज चाहिँ मैले के बनाउन गइरहेको छु, मैले हिजो नै यो चाहिँ ल्वाङ सुकमेलहरू अनि मेथी लाएर दुधमा भिजाइदिएको चामल अनि चिनी पनि लगाइसकेको छु यहाँ। अब म यसलाई चाहिँ मिक्सरमा मिक्स गरेर आज फ्यामिली सेल थोरै, मलाई चाहिँ खासै मन पर्दैन तर मलाई बनाउनु चाहिँ मनपर्छ, खानु चाहिँ मलाई त्यति खासै मन पर्दैन, तर मेरो बुढालाई चाहिँ अलिक मभन्दा मनपर्छ। यति मात्रै बनाउनु लागेको हामीले चाहिँ। अनि यहाँ चाहिँ घिउ छ, यहाँ हेर्नुहोस् है साथीहरू घिउ कति छ। ओ ओ ओ घिउ त टु मच छ। अब चाहिँ यो मैले सबै बनाइसकेँ अनि एकछिन एक घन्टासम्म चाहिँ राख्नु भनेको थिएँ, तर मेरो बुढालाई चाहिँ ढिलो हुन्छ काममा जानु, अनि ढिलो हुन्छ काममा जानु भनेर चाहिँ मैले अब बनाउन थालेँ। म चाहिँ 5 बजीसम्म काम गरेर हेर्नुहोस् त आधी घन्टामा मैले आएर पनि कामबाट आइसकेर पनि, मेरो चाहिँ काम चाहिँ एकदम नजिक हो, 2 मिनटमा आइपुग्छु क्या म ड्राइभ गरेर। आज लाइटहरू केही भएन भने सही एकैछिनमा 2 मिनट 5 मिनटभित्रमा म काममा आइसक्छु। अनि हातखुट्टा धोएर अनि गुर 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 गरेर सबै यति थोरै गरेर पनि मैले मजाले मिक्स गरिसकेँ। अब यहाँ रेडी पकाउनलाई 31 मिनटभित्रमा बुढा हेरौँ, म कामबाट आएर पनि हातखुट्टा धोएर फ्रेस भएर पनि यो यति गरेर पनि कति छिटो टाइम हो। I'm so fast girl अरे क्या, आफूले आफूलाई नै सर्काएको क्या। हुन त म फास्टै छु है, तर सर्काएको चाहिँ होइन है, म फास्ट चाहिँ फास्ट नै छु। चाहिँ यहाँ सेल सानो सानो बनाएको छु यसरी। यति सेलले त कति हुँदो रहेछ, मेरो बुढाले दुईटा खानुभयो, ए थोरै बनाएको कति धेरै भएको। यस्तै तरिकाले त धेरै हुने रहेछ। कस्तो राम्रो फुलेको के, भित्र खोक्रो छ। यहाँ हेर्नुहोस् है, यो चाहिँ कस्तो देखिएको, यहाँ चाहिँ यस्तो हुँदैछ। मेरो बुढाले चाहिँ 4वटा खाइसक्नुभयो है, किन घट्यो भन्नुहुन्छ होला, तातो तातो खानुकै मजा अर्कै हुन्छ नि त। हेर्नुहोस् त कस्तो मजाले काँडा आएको छ, काँडा अरे क्या काँडा, यसरी यसरी काँडा आएको छ, भित्र खोक्रो छ। आयो आयो सेल आयो, सेल सेल यसरी आयो अरे। कस्तो मेरो लाइट के भइरहेछ यहाँ, यसरी भइरहेछ सेल चाहिँ। यहाँ अब फर्काउनु पर्छ, पुरै फुलिरहेछ। यो चाहिँ सेल मैले थोरैको बनाएको, तर एकदमै फुलिएको हुनाले चाहिँ यसले पनि हुन्छ होला, 20वटा जति चाहिँ हुन्छ होला। मैले चाहिँ थोरै बनाएको। यसरी काँडा उम्रेको छ हेर्नुहोस् त, यसरी। आयो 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 फेरि पनि सेल आयो। मैले चाहिँ सानो सानो बनाएको छु, धेरै धेरै ठुलो ठुलो पनि बनाएको छैन, सानो सानो बनाएको छु। मलाई चाहिँ खानु त पातलो पातलो मनपर्छ, लुते लुते। यो चाहिँ धेरै उयो छ, यहाँनिर त फुलेको। बनाउनु चाहिँ मलाई मनपर्छ, तर खानु चाहिँ मलाई त्यति इन्ट्रेस्ट लाग्दैन। हेर्नुहोस् त फुलेको, यो फुलेको चाहिँ एकैछिनमा झर्छ पनि के। आयो सेल आयो। यो चाहिँ मैले यहाँ यस्तो गर्नुपर्छ, यति भइसक्यो है साथीहरू, भइसक्यो भइसक्यो। कस्तो मजाले फुलेको छ यो, यस्तरी क्रिच क्रिच छ। आयो सेल आयो सेल आयो सेल आयो तेल आयो। अब चाहिँ सकिनु लाग्यो है मेरो, अब चाहिँ सकिनु लागेको छ। यति भयो, सानो सानो बनाएको कि लुते लुते सानो सानो, तर मलाई चाहिँ यस्तै खालको मनपर्छ कि पातलो पातलो खाँदा। अब फुल्यो भने त राम्रै हुन्छ, तर यो चाहिँ भित्र त्यति उयो छैन, गुदी छैन, त्यही भएर हेर्नुहोस् त कस्तो मजाले फुलेको छ। यो चाहिँ जहिले रोटी पोल्दा चाहिँ जहिले पनि लास्ट लास्टमा झन् राम्रो हुँदै जान्छ। अनि तर यो चाहिँ यतिको पनि एकदमै धेरै धेरै भइरहेछ, त्यही भएर मैले थोरै भिजाएको चामलको पनि कति रोटी भयो, यत्रो भइसक्यो। मेरो बुढाले खानु भएर पनि थोरै 10-12वटा हुन्छ भनेको त डबलै भयो, किनभने एकदम फुल्यो नि त। फेरि यसलाई मैले भिजाएको पनि होइन, चामल चाहिँ मैले हिजै भिजाएको, चामलमा चाहिँ मैले अगाडि नै सबै हेर्नुहोस् त कस्तो राम्रो भएको, केही पनि लगाएको छैन मैले, केही लगाएको छैन, आफै यस्तो भयो। हेर्नुहोस् है त कस्तो राम्रो, कस्तो राम्रो भएको छ। तर योमा चाहिँ यस्तो देखिरहेछ है, सब ठुलो बनाएको है त, लास्टमा अन्तिम सबै लगाइदिएर बनाइदिएको सबै। मेरो भिडियोको हेर्नुहोस् है साथीहरू, अब यो चाहिँ लास्टको हो, मैले चाहिँ योमा चाहिँ ठुलो बनाएको छु। यस्तो मजाले हेर्नुहोस् त, यहाँ कति मजाले उयो भएको छ, फुलेको। यो चाहिँ सानो सानो बनाएको छु मैले, एकदमै सानो सानो। अब सक्यो, अफ गरिदिने हो। ल यो चाहिँ मैले लास्टको ठुलो बनाएको हो। यो चाहिँ लास्टको हेर्नुहोस् त कस्तो कुरुन्च कुरुन्च छ क्या भित्र, उयो छैन क्या, यहाँ हेर्नु न, ए छैन भित्र उयो। यो चाहिँ 10-12वटा मात्रै हुन्छ होला भनेको, तर यो चाहिँ एकदम फुलिएको हुनाले ठुलो भयो। मैले चाहिँ सानो सानो बनाएको, किनभने मेरो हात हेर्नुहोस् त कति सानो छ। अनि हेर्नुहोस् त, काममा 5 PM गरेको, 6 PM त कामबाट आएर पनि रेडी, यो आएर चामल चाहिँ भिजाइरहेको थिएँ, सबै रेडी गरेर पनि यसरी हुन्छ। अब म चाहिँ यहाँ मेरो दिदी बहिनीहरू अलिअलि इष्टमित्रहरूलाई थोरै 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 लगिदिन्छु। अनि मेरो बुढाले अलरेडी 4वटा खानुभयो, अनि मैले चाहिँ खाएको छुइनँ। मलाई चाहिँ खासै मन पर्दैन, तर मलाई यो चाहिँ मनपर्छ, किनभने यो चाहिँ एकदम क्रन्ची छ नि त, थोरै उयो छ क्या, यसले हार्मफुल गर्दैन, कहिले कहिले खाँदा हुन्छ। क्रिच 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 फुट्छ, यी भित्र छैन। यी यस्तो के 10-12वटा मात्रै हुन्छ भनेको त कतिवटा भयो, 4वटा मेरो बुढाले खानुभयो, 5 यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27वटा भएछ साथीहरू। कति 1 किलो पनि होइन क्या, कति भने 3 पावाको 27वटा भएछ। ओ my goodness. ल फाइनली अब चाहिँ 1 घन्टामा के के गर्न सकिँदो रहेछ त भन्दा, म कामबाट आएर पनि सबै गरेर पनि 1 घन्टामा यसरी रोटी पकाउन पनि सकिँदो रहेछ है त। अब म चाहिँ बिजी हुने छु भन्दै आजको भिडियोलाई चाहिँ यहीँ मेरो सेलको भिडियो मेरो किचनमा यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.